जस्तै विदेशको नीति, जस्तै यो पोलिसी, पेमेन्ट पोलिसीहरू छ नि, कस्तो भने उसले टाइममा ठ्याक्क 15 दिन 10 दिनमा आफ्नो पारिश्रमिक पाउने हिसाबले गऱ्यो भने चाहिँ यहाँ बस्छन्।
हजुर।
अनि महँगी नियन्त्रण गर्नु पर्यो होइन।
उहुँ, उहुँ,
अनि कुनै काम 1 घन्टा गर्ने बित्तिकै यति पैसा पाउँछ भने त्यो तुरुन्तै पेमेन्ट हुनु पऱ्यो कि।
उहुँ, उहुँ,
अब यहाँ काम गर्यो, पैसा चाहिँ महिनौ दिन पछि नपाउने अथवा पेमेन्ट टाइममा नपाउने, त्यसले गर्दा विद्यार्थीहरू विदेशतिर पलायन हुनुको कारण पनि हो कि। अब मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि बुवा हुनुहुन्छ मम्मी हुनुहुन्न, अथवा कोही पनि छैन, कसैको आश्रयमा बसिराखेका हुन्छन्। त्यसले गर्दाखेरि अनि फेरि अब पहिला जस्तो धेरै बच्चा बच्ची पनि छैन, एक दुईवटा बच्चा बच्चीहरू हुन्छन्। त्यसले गर्दाखेरि आफ्नो सन्तानलाई बढी पुलपुलाउने, मेरो सन्तानले त केही गरेको छैन, केही छैन, सजने छ भने जस्तो हो नि।
उहुँ,
तर ऊ भित्र घरमा अलिकति ठिक जस्तो हुन्छ, बाहिर आउने फिल्डमा आउने बित्तिकै अनि स्कुलमा त्यति राम्रोसँग नपढ्ने, गुरुहरूले भनेका कुरा नमान्ने, आउट अफ ट्र्याक के एउटा अनुशासनबाट पहिला जस्तो विद्यार्थी अहिले पाइँदैन त्यस्तो।
उहुँ,
आफ्नो रोजाइमा भर पर्छ।
उहुँ,
त्यही अनुसारको अहिले त गर्छु भन्यो भने धेरै कुरा छ अहिले, बेरोजगारै बस्नु पर्दैन नेपालमा पनि।
उहुँ,
गर्छु भने कृषितिर पनि छ, अनि कम्युनिकेसनतिर पनि छ, हरेक कुरामा छ कि अहिले।
उहुँ।
तर लगनशील भएर गर्नेलाई ठिक छ, लगनशील भएर नगर्दाखेरि अनि त्यही विदेशतिर जान्छु, यहाँ केही गर्दिनँ भने यहाँ चाहिँ केही पनि नगर्ने, खालि विदेशको सोचाइ राख्ने गरेर बिग्रिराखेको छ कि कुराहरू। अहिलेका युवा पुस्ताहरूमा आफ्नो संस्कृति बिस्तारै पाश्चात्य संस्कृति होइन, ऱ्याप पप यस्तोले ओगट्दै आइरहेको छ। यो केही समय हो, जब मान्छे विदेश पुग्छ आफ्नो संस्कृति त्यहाँ सम्झिन्छ, उही आफ्नो गाउँघर पहाड होइन कन्दरा यहीँको भाका टिप्छ कि बल्ल। अब यो हल्दी मेहन्दी भन्दै इन्डियातिरका संस्कृतिहरू छाडा रूपले आइरहेका छन्। यसले गर्दा देशलाई के फाइदा हुन्छ त? उनीहरूकै सामान बिक्री हुन्छ, उनीहरूकै होइन, उनीहरू उतैबाट आयात गर्नु परिन्छ चिजहरू। त्यस कारण हामीलाई उता संस्कृति बिग्रिन्छ। शिक्षा भनेको के हो भने एउटा सिप हो होइन, राम्रो बाटोतिर लाने पद्धति हो शिक्षा भनेको। अब केलाई शिक्षा भनेको स्कुल गएर पढेर त्यो होइन डिग्री हासिल गरेर त्यो मात्र त शिक्षा होइन कि, यहाँ त हरेक कुराहरू सिकेपछि सिकाउने गुरु भयो।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले लामो समयदेखिबाट आफूलाई शिक्षाको क्षेत्रमा समर्पित गर्नुभएको छ। एउटा गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, सँगसँगै धेरै युवाको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। रत्ननगर वासी रत्ननगरलाई नै विशेष बनाउनुपर्छ भनेर यही माटोमा आफूलाई कर्मशील बनाउनु भएको त्यस्तो विशेष व्यक्तित्व आदरणीय रामकृष्ण गिरी सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, कसरी चल्दैछ दिनचर्या?
यसै पढाउने अनि फुर्सदमा गीतहरू लेख्ने गाउने यस्तै।
सरको जन्म कहाँ हो सर?
मेरो रत्ननगर नगरपालिका पहिलाको वार्ड नम्बर 1, अहिलेको शहीद स्मृति क्याम्पस नजिकै, क्याम्पसको गेटमै हो।
नजिकै भयो, क्याम्पसको गेटमै हुनुहुन्छ सर है? त्यही क्याम्पस पढेर त्यहीँ पढाउनु भयो सरले?
नेपालमा पनि पढेको, अनि त्यसपछि शहीद स्मृति बहुमुखी क्याम्पस पहिलाको त कमर्स क्याम्पस थियो, त्यही कमर्स क्याम्पसमै पढ्यो।
हजुर हजुर।
अनि पछि एमबिए काठमाडौँबाट गरेको थिएँ, प्राइभेट दिएको थिएँ। त्यसपछि फेरि एमबिएस बालकुमारीबाट गरेँ।
सरले चाहिँ खासमा के छ त्यो बाल्यकालका ती केही रमाइला पलहरू याद छ सरलाई, जसले आज पनि हजुरलाई त्यो बाल्यकालतर्फ चाहिँ डोराइरहन्छ?
बाल्यकालका यस्ता पलहरू त सबै रमाइला नै छन्, तर खास अब स्कुल गइन्थ्यो, पढिन्थ्यो, घरमा काम गरिन्थ्यो होइन, अनि स्कुलमा पनि कार्यक्रमहरूमा भाग लिन्थ्यो, अनि हास्य व्यङ्ग्यको कार्यक्रमहरूमा पनि भाग लिन्थ्यो।
सरले चाहिँ सानैदेखिबाट अलिअलि कलाकारितामा पनि रुचि राख्नुहुन्थ्यो, यसको मतलब
स्कुलमा सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि स्कुलमा विभिन्न नयाँ वर्षमा विजयादशमीमा कार्यक्रम हुँदाखेरि भाग लिएर कार्यक्रमहरू सञ्चालन गरिन्थ्यो।
त्यति बेलादेखिबाट नै सरलाई सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा रुचि रहेछ भन्ने कुराको चाहिँ त्यो एउटा उदाहरण रह्यो।
अब पहिलेदेखि नै गीत गाइन्थ्यो,
सर, हजुरले चाहिँ त्यो पहिला पहिलाको जस्तो त्यो गुच्चा खेल्नुभयो?
गुच्चा खेलियो। अनि यो अर्को खोपी हुन्थ्यो भन्ने, त्यो खोपी खेलियो।
हजुर।
अनि अब अनि फुटबलहरू खेलियो।
भलिबल पनि राम्रै त्यति बेला चल्थ्यो है सर?
भलिबलमा पनि खेलियो, तर खासै भलिबलभन्दा बढी फुटबल खेलिन्थ्यो कि।
फुटबल चाहिँ अलिक बढी खेलिन्थ्यो, पहाडतिर चाहिँ अलिक बढी भलिबल खेल्ने चलन हुन्थ्यो, सायद त्यो ठाउँको कारणले गर्दा पनि होला सर। अनि कमर्स नै किन सरले रोज्नुभयो?
होइन, म पहिलेदेखि मेरो एकाउन्ट राम्रो, इकोनोमिक्सहरू राम्रो थियो स्कुलमा पनि।
हजुर।
अनि स्कुलमा पनि राम्रो थियो। त्यसपछि हामी घर नजिक पनि कलेज पढ्ने क्रममा शहीद स्मृति बहुमुखी क्याम्पस अहिलेको पनि, पहिला कमर्स क्याम्पस थियो, त्यो नजिक पनि भयो, त्यही नै पढियो। अनि
अनि सर यो कमर्स पढेको मान्छे त अनि एकाउन्ट र चाहिँ इकोनोमिक्समा राम्रो हुने मान्छे त व्यवसाय हुनुपर्ने होइन र?
अब त्यति बेला व्यवसायभन्दा पनि आफूलाई के हुन्छ के कसरी अगाडि पढाइ सँगसँगै कसरी बढाउने भनेर 48 सालमा देखि नै मैले ट्युसनहरू पढाउने, आफू सँगसँगै साथीहरूलाई पढाउने, अनि आफूभन्दा सिनियर दाईहरूलाई सिकाउने त्यस्तो गरिन्थ्यो।
सर त्यो पहिलो पटक हजुरले पढाउँदाखेरिको क्षण याद छ? त्यो थोरै अनुभव सेयर गर्नुहोस् न प्लिज।
याद छ, त्यति बेला पढाउन सुरु गऱ्यो। पढाउँदाखेरि सबै कुराहरू रातारात कण्ठ गरेर होइन, अनि त्यसपछि त्यसलाई अब भोलि पढाउनु छ भनेपछि आजै आफू तयार भएर त्यो प्रिपेयर गरेर पढाइन्थ्यो। अनि कति कुरा त अब सिकिन्थ्यो पनि पढाउँदाखेरि, गर्दा गर्दै फ्याट्ट पहिलोचोटि पढाउँदा त गाह्रै हुन्थ्यो नि कुराहरू।
हजुर।
अनि आफैले अनि त्यस स्लो तरिकाले जाँदै पढाउँदै पढ्दै गर्दै
सर त्यो पहिलो पटक पढाउँदा कसैले कम्प्लेन गरेन?
आफू तयार भएर गइन्थ्यो। त्यति गरेर स्टेप स्टेप पढाउने भएको हुनाले खासै त्यस्तो गाह्रो परेन।
त्यो त गरेन। सर अहिलेसम्म हजुरले कति जति विद्यार्थीहरूलाई पढाउनु भयो मोटामोटी?
अब पढाउनु त त्यति बेला 48 सालदेखि यतापट्टि थुप्रै ट्युसन पनि होइन, 12-13 घन्टा, 14 घन्टा, 15 घन्टासम्म पनि पढाइयो। तर अब धेरै नै अब सङ्ख्या पढाइयो, जहाँ जहाँ पनि म्यानेजमेन्ट पढ्ने विद्यार्थी देखिन्छ कि
जहाँ जाँदा पनि भेटिन्छन्। अहिले संसारभर चाहिँ रामकृष्ण गिरीले पढाएका विद्यार्थीहरू छन्, जहाँ जाँदा पनि नसोचेको ठाउँमा पनि आफूले पढाएका विद्यार्थीहरू भेटिँदा उनीहरूले आधार गर्दा कस्तो अनुभूति हुन्छ सर?
त्यो त गौरव लाग्छ नि, आफूले पढाएको विद्यार्थीहरू राम्रो ठाउँमा पुग्दाखेरि होइन, बाबाआमाको जस्तो सोचाइ हुन्छ कि।
साँच्चै चाहिँ मैले गरेको कर्म सही रहेछ, मैले सही ठाउँमा चाहिँ समय लगाएको रहेछु भन्ने चाहिँ सरले साँच्चै गुरु दक्षिणा चाहिँ त्यति बेला पाएको जस्तो अनुभूति हुन्छ।
त्यो चाहिँ एउटा टिचरले सोच्नुपर्ने कुरा पनि त्यही हो, पाउनुपर्ने कुरा पनि त्यही हो।
त्यही नै सर। अनि पछिल्लो समय चाहिँ अलिकति शिक्षा क्षेत्रमा मान्छेले लाई चाहिँ अलि रोजाइमा नपारेको जस्तो देखिन्छ नि, किन यस्तो भयो?
अहिले पहिला जस्तो विद्यार्थीहरू अलिकति लेबर गर्ने अनि गुरुहरूप्रति आदर सम्मान गर्ने त्यस्तो अहिले बिस्तारै खच्किँदै गएको छ। यो संस्कारै अलिकति चेन्ज भएको हो कि जस्तो लाग्छ कि मेहनत नगर्ने भएछ। अनि यो इक्जामहरूले गर्ने तरिका चाहिँ 11को पहिला बोर्डले इक्जाम दिन्थ्यो, अनि फेरि अब अहिले कलेजबाट इक्जाम हुने भएछ। त्यसले गर्दा पनि यो पढाइको लेभल अलिकति खच्किँदै गइरहेको छ कि।
भनेको विद्यार्थीसँग चाहिँ इन्फर्मेसन चाहिँ भयो, ट्रान्सफर्मेसन चाहिँ भएको छैन भन्न खोज्नुभयो सरले।
यो कस्तो भने विद्यार्थीहरू अब अलिकति अध्ययन गर्ने बित्तिकै फर्दर अध्ययन नगरिकन विदेश पलायन हुने तरिकाले गर्दाखेरि नै अलिकति पढाइको लेभल खस्केको छ कि।
विद्यार्थीले चाहिँ पढेर मैले यहीँ केही गर्नुपर्छ, मेरो करियर बनाउनुपर्छ भन्नुभन्दा नि मलाई विदेश जानलाई सर्टिफिकेट चाहिएको त हो नि भनेर चाहिँ त्यो सर्टिफिकेटमा आधारित शिक्षाहरू चाहिँ अलिक बढी भएको चाहिँ त्यसैभरि देख्नुहुन्छ सरले।
त्यस्तै छ।
सर यसलाई कस्तो खाले चाहिँ सेन्सर लगाउँदाखेरि चाहिँ ती विद्यार्थीहरूले यहीँ बसेर पढ्ने वातावरण बन्छ होला?
यो त अब जस्तै विदेशको नीति जस्तै यो पोलिसी, पेमेन्ट पोलिसीहरू छ नि, कस्तो भने उसले टाइममा ठ्याक्क 15 दिन 10 दिनमा आफ्नो पारिश्रमिक पाउने हिसाबले गऱ्यो भने चाहिँ यहाँ बस्छन्।
हजुर।
अनि महँगी नियन्त्रण गर्नु पर्यो होइन। अनि कुनै काम 1 घन्टा गर्ने बित्तिकै यति पैसा पाउँछ भने त्यो तुरुन्तै पेमेन्ट हुनु पऱ्यो कि। अब यहाँ काम गर्यो, पैसा चाहिँ महिनौ दिन पछि नपाउने अथवा पेमेन्ट टाइममा नपाउने, त्यसले गर्दा विद्यार्थीहरू विदेशतिर पलायन हुनुको कारण पनि हो कि।
उनीहरूको चाहिँ एकदम छिट्टो चाहिँ त्यो पैसालाई चाहिँ प्रयोग गरेर आफूलाई एउटा अहिले मोडर्न समयतिर चाहिँ ढाल्न खोजिरहेको चाहिँ युथहरू छन्, तर पेमेन्ट सिस्टम पनि लेट छ, पेमेन्ट पनि कम छ। त्यो हुँदाखेरि सबैले सपना देख्ने। अनि सर विशेष गरी लेट महिलाहरू पनि अलिक बढी विदेश जान आकर्षित भएको चाहिँ किन होला?
अब त्यही त, अब यहाँ कस्तो भने यहाँ काम थोरै पैसा भयो नि त, महँगी बढ्यो, दिएको पैसाले अनि जीविकोपार्जन गर्न गाह्रो भयो। त्यसै विदेश जानुको कारण पनि त्यो। त्यहाँ गएपछि अब सामान्य काम गर्दा पनि मान्छेहरूले चेन्ज गरेर जस्तै होइन बाहिर देशको मुद्राबाट यहाँ नेपाली मुद्राको त क्रय शक्ति कम छ। अब जस्तै अमेरिकामा गएर 1 रुपियाँ कमाउँदाखेरि यहाँ 15 होइन 100 कमायो भने त 15,000 हुने भयो।
1500 हुने भयो, 15,000 हुने भयो।
अनि त्यसले गर्दा पनि आकर्षक भएको छन् मान्छेहरू। अनि देशमा त्यसको लागि त सरकारले नियन्त्रण गर्नु पऱ्यो नि।
सर, यो विशेष गरी समाज निर्माणको लागि गुरु, अभिभावक र चाहिँ विद्यार्थीहरूको चाहिँ निकै राम्रो सम्बन्ध हुन जरुरी छ। यो भएन भने असल निर्माण हुन सक्दैन भनेर भनिरहँदाखेरि अहिलेको अवस्थामा अभिभावक, गुरु र विद्यार्थीको सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्छ होला?
अब अहिले गुरुबाट दिने कुराहरू चाहिँ टोटल्ली दिएको पाइन्छ। अनि अब अभिभावकहरू अब सबै विदेशतिर हुनुहुन्छ, कसै कसैको यहाँ मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, अनि बुवा हुनुहुन्छ मम्मी हुनुहुन्न, अथवा कोही पनि छैन, कसैको आश्रयमा बसिराखेका हुन्छन्। त्यसले गर्दाखेरि अनि फेरि अब पहिला जस्तो धेरै बच्चा बच्ची पनि छैन, एक दुईवटा बच्चा बच्चीहरू हुन्छन्। त्यसले गर्दाखेरि आफ्नो सन्तानलाई बढी पुलपुलाउने, मेरो सन्तानले त केही गरेको छैन, केही छैन, सजने छ भने जस्तो हुने। तर ऊ भित्र घरमा अलिकति ठिक जस्तो हुन्छ, बाहिर आउने फिल्डमा आउने बित्तिकै अनि स्कुलमा त्यति राम्रोसँग नपढ्ने, गुरुहरूले भनेका कुरा नमान्ने, आउट अफ ट्र्याक के एउटा अनुशासनबाट पहिला जस्तो विद्यार्थी अहिले पाइँदैन त्यस्तो।
अहिले चाहिँ त्यहाँनिर अभिभावकहरू अलिकति सचेत हुनुपर्ने चाहिँ देखिन्छ।
सचेत हुनुपर्ने देखिन्छ। अनि त्यस्तै आफ्नो होइन सन्तानले के गरिराखेको छ, कुलततिर छ कि कतै बिग्रिएको छ कि कस्तोको सङ्गत गर्छ के छ भन्ने कुरा बडा ख्याल गर्नुपर्ने जमाना आएको छ कि।
यसलाई चाहिँ अभिभावकहरू विदेश हुनुहुन्छ, माग्दा पैसा पठाइदिनुहुन्छ, अनि त्यो ऊ पैसा लिएर चाहिँ रङ्ग रमाइलोतिर अलिक बढी लाग्ने भयो, उसले चाहिँ अब पढाइतर्फ चाहिँ अलि ध्यान नदिने, गुरुहरूसँगको सम्बन्धलाई चाहिँ प्रगाढ नबनाउने किसिमका
अध्ययनमा कमी छ अहिलेको विद्यार्थीमा, त्यति अध्ययन नगर्ने। अब यस्तो धेरै जसो त मोबाइलको युजले पनि, त्यही मोबाइलको युज राम्रोसँग गऱ्यो भने धेरै कुरा सिकिन्छ, सबै कुरा छ।
होला।
तर त्यही मोबाइल युज नगरिकन अब साथीहरूसँग कुराकानी गर्ने, घुम्ने फिर्ने खाने त्यस्तोतिर मनोरञ्जनतिर बढी गएका छन् कि विद्यार्थीहरू अहिले।
भनेको यो इन्टरनेटको प्रभावले चाहिँ कस्तो खाले समस्याहरू सिर्जना गरेको छ सर?
अहिले धेरै विकृति ल्याइराखेको छ कि यसलाई युज गर्नुपर्ने ठिक ठाउँमा युज गर्नुपर्ने कुरामा अलिकति अर्कैतिर विकृतितिर गइरहेको छ।
यो हुनुपर्ने चाहिँ यो एउटा ठुलो चाहिँ अवसर, यो भित्रबाट धेरै सिर्जनाहरू लिनुपर्ने ठाउँमा चाहिँ झन् मान्छेलाई चाहिँ त्यसले
अहिले सिक्न खोजेका कुराहरू हरेक युट्युबहरूमा छ, जेमा नि पाइन्छ, त्यो गुगलमा सबै सर्च गरे सबै पाइन्छ। तर त्यसलाई त्यसरी नै पोजिटिभतिर लानुपर्ने ठाउँमा उनीहरूले आफ्नो खालि कसरी हुन्छ मनोरञ्जन, घुम्ने, साथीभाइसँग कुरा गर्ने, धेरै धेरै साथी बनाउने, अनि साथीहरू चेन्ज गरिराख्ने, त्यस्तो त्यस्तो कुराहरूमा छन् युवाहरू।
अनि सर यो कस्तो खाले अलि शिक्षा पनि भने जस्तो भएन, सोचे जस्तो भएन, रोजगारीमुखी भएन, स्वरोजगारीमुखी भएन, कर्मकाण्डी शिक्षा दियो राज्यले भनेर अलि धेरै गुनासाहरू चाहिँ हामीले सुन्न पाउँछौँ, के त्यस्तै छ सर?
अहिले अब शिक्षा त पहिला जस्तो थोरै फ्याकल्टीहरू छैन, धेरै छन्। अब आफूलाई आफ्नो चाहना अनुसार, आफ्नो इच्छा अनुसार के के पढ्ने भन्ने कुरा त आफ्नो रोजाइमा भर पर्छ। त्यही अनुसारको अहिले त गर्छु भन्यो भने धेरै कुरा छ अहिले, बेरोजगारै बस्नु पर्दैन नेपालमा पनि। गर्छु भने कृषितिर पनि छ, कम्युनिकेसनतिर पनि छ, हरेक कुरामा छ कि अहिले। तर लगनशील भएर गर्नेलाई ठिक छ, लगनशील भएर नगर्दाखेरि अनि त्यही विदेशतिर जान्छु, यहाँ केही गर्दिनँ भने यहाँ चाहिँ केही पनि नगर्ने, खालि विदेशको सोचाइ राख्ने गरेर बिग्रिराखेको छ कि कुराहरू। आफ्नो देशमा गर्ने भने जस्तै हाम्रो लसुन बाहिरबाट आउँछ, प्याज बाहिरबाट आउँछ, यहाँ बाँझो छ सबै कुराहरू, तरकारीहरू सबै इन्डियाबाट आउँछ, सबै आउँछ होइन। यहाँ केही गर्छु भन्यो भने त कृषितिर बढी सरकारले जोड दिनु पऱ्यो, प्र्याक्टिकलतिर जोड दिनु पऱ्यो होइन। हरेक फ्याकल्टीहरू कुनै पनि कमजोर छैन कि, अब हरेक फ्याकल्टीहरू उत्तिकै महत्त्वको छ, तर लेबरेज छैन विद्यार्थीहरू, अनि खालि विदेशको सोचाइ मात्र छ कि।
त्यो विदेश दिगो होइन, उनीहरूले पनि केही समय चाहिँ हामीलाई प्रयोग गर्न खोजिराखेका छन्, भोलि फेरि चाहिँ फर्किए जाऊ भन्लान्, यहीँ फर्किनु पर्ला भन्ने पनि कतै कतै मनमा राख्नुपर्ने अवस्था चाहिँ देखियो है सर।
त्यो त त्यही हो। विदेश आफ्नो देशमा त आफ्नो देश भनेको आफ्नो देश हो होइन। आफ्नो देश छोडेर विदेश जान त विदेश बन्छ होइन, व्यक्ति बन्ला एकजना, तर देश चाहिँ सधैँ खोक्रो भइराखेको हुन्छ कि।
अब व्यक्तिले आफ्नो पारिवारिक बनाउला होइन, जग्गा जमिन जोर्ला, केही गर्ला, तर देश चाहिँ विकास हुँदैन। विदेश आफू सबै युवाहरू विदेश जाने हो भने देश चाहिँ खोक्रो हुन्छ, अरू विदेशै भन्छ नि त। अब कतार, दुबई, मलेसिया गएर त्यहाँको मरुभूमिमा काम गरेको छ, नेपालीले बनाएको छ त्यहाँ, तर आफ्नो देश चाहिँ यस्तो स्वर्ग, प्रकृतिको स्वर्ग देशलाई अलिकति बनाउनै नपर्ने ठाउँमा पनि केही गर्न सकेको छैन कि
मात्रै त्यो हावाको पछाडि लागेर दौडिएर चाहिँ बर्बाद भए है सर।
हावाको पछाडि बर्बाद भयो।
सर यो हजुर पनि यो जस्तो मैले हजुरलाई पहिलोपटक देखेको मलाई लाग्छ 2057 सालमा भेटेको सर। मैले हजुरलाई 57 सालमा भेट्दा पनि हजुर यस्तै यत्तिकै एनर्जेटिक, यत्तिकै क्रिएटिभ हुनुहुन्थ्यो, अहिले पनि त्यत्तिकै हुनुहुन्छ। यसको राज चाहिँ के हो?
खै अब त्यस्तो खानपिनहरू पनि अलिकति कन्ट्रोलै गरिन्छ, अनि त्यसमा ठिकै त्यस खै सबैले त्यसो भन्छ।
सबैले त्यस्तो भन्छन् भनेको मैले मात्र रहन्छ, सबैले भन्छन् भनेपछि त्यो पक्का हो एकदम। अनि सर यो अध्ययनले मान्छेलाई कतिको चाहिँ युवा राख्नको लागि चाहिँ सहयोग पुर्याउँदो रहेछ सर?
अब अध्ययन त खास भन्ने कुरा हरेक कुराहरू अध्ययन गरेर समय पनि पुग्दैन जस्तो लाग्छ कि।
है
अब हरेक कुरामा गर्न मन लाग्छ तर समय नै पुग्दैन जस्तो लाग्छ।
हजुरले चाहिँ यता पढाउने, उता सङ्गीत क्षेत्र, उता घर परिवार, यी सबै कुराहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ सर?
अब कस्तो हुन्छ नि, अब बाटोमा हिँडिराखेको छ, कुनै क्रिएटिभ गीतहरू सोचियो भने तुरुन्तै घरमा गएर लेखिहालिन्छ, अनि लेखिन्छ, अनि त्यसलाई अब भनौँ हार्मोनियम लिएर अनि त्यसलाई फेरि अब रागमा ढालिन्छ, अनि त्यसरी क्रिएसन गरिन्छ।
सरले अहिलेसम्म कतिवटा गीत लेख्नुभयो?
मैले गीत त आफूले गाएको गीतहरू 10-15वटा छ, अनि गीत चाहिँ थुप्रै लेखेको छु, अनि 20-25वटा गीतहरू लेखेको छु।
हजुर सर, हजुरले आफैले लेखेका मध्येको सबैभन्दा बढी आफैलाई मन परेको गीत?
सबै धेरै जसो राष्ट्रिय गीतहरू लेखेको छु मैले। अब एउटा चितवनको बारेमा लेखेको थिएँ। सरर हावा चल्यो सिराइ चुली माथि, जहाँ गए नि जे भए नि हाम्रै चितवन जाति, हाम्रै चितवन जाति, हाम्रै चितवन जाति, सरर हावा चल्यो सिराइ चुली माथि। सिराइ चुलीको बारेमा अनि त्यसरी लेखेको थिएँ कि चाहिँ
अनि सरले त रत्ननगरको बारेमा पनि गीत लेख्नु भएको थियो, थोरै एक लाइन सर थोरै बताइदिनुहोस्।
रत्ननगर यो रत्ननगर, रत्ननगर हो रत्ननगर, रत्ननगर यो रत्ननगर, रत्ननगर हो रत्ननगर, धनी गरिब दुखी सुखी सबैको एउटै साझा हो घर, रत्ननगर यो रत्ननगर, रत्ननगर हो रत्ननगर।
वास्तवमा धेरै मिठा शब्दहरूको चाहिँ यहाँ जाल बुन्नु भएको छ सरले। यी शब्दहरूले पक्कै पनि हामी रत्ननगरवासीहरूलाई एउटा गौरवको महसुस पनि गर्छ र मैले त जहिले पनि भन्ने गर्छु, रत्ननगरको एउटा यो रत्ननगरले नचिनेको हिरा हो रामकृष्ण सर भनेर मैले धेरै साथीहरूमाझ पनि भन्ने गर्छु। सरसँग यति धेरै सिर्जनाहरू छन्, यति धेरै चाहिँ मान्छेहरूलाई सरले पढाइसक्नु भएको छ, शिक्षा प्रदान गरिसक्नु भएको छ। सरको यो राष्ट्रिय भाव, यो समाजप्रतिको समर्पण र चाहिँ सरको यो लगाव अझ बढ्दै जाओस्। हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट सरलाई सदा चाहिँ शुभेच्छा पनि छ। सँगसँगै सरले अब छिट्टै आउने कुनै त्यस्तो एल्बमहरू, गीत सङ्गीतहरूको बारेमा केही सोच्नु भएको छ सर?
गीत त मैले यो सौराको बारेमा पनि लेखेको थिएँ, घुमौँ सौरा घुमौँ सौरा भनेर अनि लेखेँ। अनि पर्यटनलाई सौरा क्षेत्रकोमा पर्यटनमा टेवा पुगोस् भने त्यो गीत पनि लेखेँ युट्युबहरूमा, अनि त्यसपछि गएर टिकटकहरूमा हालेर होइन आफ्नो तर्फबाट आफूले घरमै बसेर पनि सौराको प्रचार गर्न सकिन्छ भनेर उद्देश्यले गरेँ। अनि त्यसपछि
अनि सर यो हजुरले यो गरिरहँदा सौराहाका पर्यटन व्यवसायीहरूले सरलाई चाहिँ स्पेस दिने किसिमका चाहिँ वातावरणहरू बनेका छन् कि छैनन्?
त्यो त कसैले केही पनि भनेको छैन, कसैले स्पेस
अब यहाँ चाहिँ अब रत्ननगर हाम्रो यहाँ चाहिँ फुड फेस्टिभल हुन्छ, यहाँ चाहिँ हात्ती महोत्सव हुन्छ, विभिन्न कलाकारहरू आएर गीतहरू गाउनुहुन्छ। तर यही ठाउँको लागि, यहीँको प्रमोसनको लागि सरले सिर्जना गरिरहनु भएको छ, यहीँ लगाव लगाइरहनु भएको छ भने त त्यो हाम्रो चाहिँ नैतिक अधिकारभित्र पनि पर्छ होला नि त।
त्यो त हो, अब उहाँहरूले के सोच्नु भएको छ उहाँहरूको तर्फबाट हामीले भन्ने जान्ने कुरा भएन, नत्र कसैले पनि अब ल चितवनकोमा सौरा गीत बनेछ, सौरा गीतलाई हामीले पनि टिकटकहरूमा हाल्नुपर्छ, गर्नुपर्छ, बजाउनुपर्छ भनेर कसैले पनि सोच्नु भएको जस्तो लाग्दैन। बरु मैले कति साथीहरूलाई ल सौरा गीत बनाएको छ है, टिकटकमा हाल्नुहोस् राम्रो हुन्छ यो भनेर भन्दा पनि त्यति मन लगाएको पाइँदैन।
म चाहिँ यही कार्यक्रम मार्फत हाम्रा धेरै पर्यटन व्यवसायी साथीहरूलाई अनुरोध पनि गर्छु, रेस्टुरेन्ट व्यवसायी, होटल व्यवसायी साथीहरू जो सौराहामा छौँ, सौराहालाई आधार बनाएर व्यवसाय गरिरहेका छौँ भने आदरणीय रामकृष्ण गिरी सरले लेख्नुभएको, गाउनुभएको जुन सौराहासँग जोडिएको गीत छ, यसको प्रमोसनको लागि उहाँको गीत सँगसँगै सौराहाको पनि प्रमोसन हुने र सौराहामा हुने विभिन्न कार्यक्रममा चाहिँ आदरणीय रामकृष्ण सरलाई पनि सम्झिदिनको लागि पनि म अनुरोध गर्दछु। सँगसँगै सर, यो शिक्षा, समाज र संस्कृतिको चाहिँ सम्बन्ध कस्तो हुनुपर्दो रहेछ?
अब शिक्षा, समाज, संस्कृति भनेको त एकअर्काका पूरकहरू हुन् कि यो सबै शिक्षा समाजलाई चाहिन्छ, समाजले शिक्षा, राम्रो शिक्षा दिने खालको वातावरण बनाउनु पर्यो। अनि अर्को कुरा संस्कृति भनेको त हाम्रो आफ्नोपन हो। संस्कृति नै हरायो भने त हामी नै हराउँछौँ कि हाम्रो अब नेपालीपन, नेपाली संस्कृति हरायो भने हामी कहाँ रहन्छौँ र? संस्कृति, शिक्षा र समाज एकअर्काका पूरकहरू हुन् कि त कहिले यसलाई सँगै एउटै रफ्तारले लानुपर्ने हुन्छ।
तर अहिले पछिल्लो समय संस्कृति पहिला समयअनुसार संस्कृति परिवर्तन त हुन्छ, स्वाभाविक नै हो, तर अहिले अलि उल्टो बाटोतिर हाम्रो संस्कृति अलि बगेको हो कि अलि पश्चिमा संस्कृतिले हाम्रो समाजलाई हाबी बनाएको हो कि भनेर चाहिँ धेरै यो संस्कृति र परम्परासँग चाहिँ जोडिएर कर्म गर्नुभएका र चाहिँ हाम्रा अग्रजहरूबाटै कुराहरू सुन्न पाइन्छ। सर, यसलाई हजुरले कसरी लिनुभएको छ?
यो अहिलेका युवा पुस्ताहरूमा आफ्नो संस्कृति बिस्तारै पाश्चात्य संस्कृति होइन, ऱ्याप, पप यस्तोले ओगट्दै आइरहेको छ। यो केही समय हो, जब मान्छे विदेश पुग्छ आफ्नो संस्कृति त्यहाँ सम्झिन्छ, उही आफ्नो गाउँघर, पहाड होइन, कन्दरा यहीँको भाका टिप्छ कि बल्ल त्यति बेला बल्ल महत्त्व हुन्छ। अहिले यहाँ छन्जेल आफ्नो देशमा छन्जेल बाह्य संस्कृतिको प्रभाव गर्न खोज्छ, विदेशमा गएपछि बल्ल देशको झल्को आउँछ, अनि बल्ल त्यति बेला आफ्नो देश आफ्नो माटो सम्झिन्छ।
विदेशीहरूले चाहिँ आफ्नो देश छोडेर नेपालमा आएर वेद पढेको देखियो, पुराण पढेको देखियो, भागवत गीता पढेको देखियो, तर यहीँ भएका चाहिँ हाम्रा यही समाजका भविष्यहरूले चाहिँ त्यसलाई बिर्सिए भनेर अलि बढी चिन्तन गरेको पाउँछौँ हामीले।
यो त अलिकति सोच्नुपर्ने कुरा छ। हाम्रो नेपालको सरकारले पनि यहाँ शिक्षा तथा संस्कृति मन्त्रालय, संस्कृति मन्त्रालय भनेर सुनिन्छ, यता उनीहरूले नीति नियम त्यस्तै लागू गर्नुपर्ने, जस्तै हाम्रो यहाँ भएका चाडपर्वभन्दा बढी चाडपर्वहरू थपिएर आएका छन्। विदेशी संस्कृतिलाई सरकारले नियन्त्रण गर्नुपर्ने हुन्छ कि सरकारको तर्फबाट। अब यो हल्दी मेहन्दी भन्दै इन्डियातिरका संस्कृतिहरू छाडा रूपले आइरहेका छन्। यसले गर्दा देशलाई के फाइदा हुन्छ त? उनीहरूकै सामान बिक्री हुन्छ, उनीहरूकै होइन, उनीहरू उतैबाट आयात गर्नुपर्ने चिजहरू। त्यस कारण हामीलाई उता संस्कृति बिक्री हुन्छ, उता फजुल खर्च हुन्छ। यसले गर्दा त कुनै फाइदै छैन देशलाई त, दुःख निम्ताउँछ।
यसले भविष्यमा दुःख निम्त्याउने पनि भयो र चाहिँ धनी र गरिब बिचको असमानतालाई पनि यसले फेरि सिर्जना गर्ने भयो। सबैले गर्न नसक्दाखेरि फेरि त्यो उनीहरूको मनमा आउने त्यो एउटा अप्ठ्यारोले पनि समाजलाई वितृष्णातर्फ लैजान सक्ला जस्तो लाग्यो।
यस्तै भएर अलिकति गर्नुपर्ने जसले हो त्यसले नै गर्नुपर्ने हुन्छ कि कुनै एउटा व्यक्तिले गरेर छैन, सरकारबाट नियन्त्रण गर्नुपर्ने हुन्छ यस्ता कुराहरूलाई।
सर, यो हामी रत्ननगरमा छौँ, यहाँ अथाह पर्यटनको सम्भावना छ। सरले पर्यटनको क्षेत्रमा रिसर्च गरेर पनि आफ्ना शब्द मार्फत चाहिँ सौराहालाई एउटा उपहार दिनुभएको छ। यो सौरा सम्पूर्ण सौरावासी र व्यवसायको तर्फबाट विशेष धन्यवाद र म कृतज्ञता पनि व्यक्त गर्दछु। सँगसँगै पर्यटन क्षेत्रमा कस्ता खाले सम्भावना देख्नु भएको छ सर हजुरले?
जता हेऱ्यो त्यतै सुन्दर सुन्दर छ चितवनमा। एउटा पहाडी भेगतिर जस्तै अहिले उपरदाङगढी साइडतिर, मायाटारतिर होइन, अनि यो जुन ठाउँ पनि जता पनि रमाइलो छ कि चितवन। अथवा नेपालको जुन कुनामा जाऊ त्यतै त्यहाँ जहाँसुकै उस्तै भूभाग छन्। त्यस कारण अब राज्यले देशको बारेमा प्रचार गरेर, विदेशतिर प्रचार गरेर यहाँ भएका सबै सम्पदाहरूलाई देखाएर आन्तरिक पर्यटक भन्दा पनि बढी बाह्य पर्यटकहरूलाई डलर कमाउनेतिर लाग्यो भने केही गाह्रो पनि छैन। जहाँसुकै सुन्दरै सुन्दर छ नेपाल, चितवन मात्र होइन कि अरू क्षेत्र पनि जता जाऊ त्यता रमाइलो छ कि,
जता गयो त्यतै रमाइलो है सर।
त्यतै रमाइलो।
सोच त प्रकृतिले बनाइदिएको छ, तर त्यसलाई हामीले चिन्न सकेनौँ।
चिन्न सकेन।
धेरै पर्यटकहरू, मैले पनि 153वटा देशका मान्छेलाई भेटेँ सर। सबैजनाले के भन्नुहुन्छ, तेरो जस्तो देश त संसारमा कहीँ पनि छैन, तर किन तेरो सरकारले चिन्न सकेन, किन यसलाई संसारभर पुर्याउन सकेन शिव भनेर मलाई प्रश्न गर्ने गर्नुहुन्छ। मसँग त्यसको जवाब छैन। हामीले विश्वास राखौँ, भर्खर नयाँ सरकार आएको छ, नयाँ सरकारले पर्यटन क्षेत्रको सम्भावनालाई बुझेर यसको प्रवर्धन गरेर यो यहाँको आर्थिक समृद्धिको लागि, सामाजिक समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र हजुर हामी यही क्षेत्रमा कर्म गरेका चाहिँ कर्मयोगी व्यक्तिले यो सरकारलाई सहयोग गर्नको लागि पनि हामी पक्कै पनि अगाडि बढ्नेछौँ। जसरी हिजो गरेका थियौँ, आज गरिरहेका छौँ, भोलि पनि गर्नेछौँ। र सर, यहाँको बुझाइमा राजनीति के रहेछ?
राजनीति अब के भन्ने, राजनीति यहाँ त हामी त विभिन्न पार्टीका छौँ, जो जति जे पार्टीमा लागे पनि आखिर यहाँ देश बनाउने हो होइन, समाज बनाउने हो होइन, आफ्नो क्षेत्रमा आफूले योगदान गर्ने हो। तर त्यसो नभइकन राजनीतिमा कस्तो छ भने पार्टीभित्रै पनि आन्तरिक खिचतानी छ, आन्तरिक चाप्लुसीको छ, त्यसमा झन् बाह्य दलीय भागभन्डा छ। ट्यालेन्टले ल्याउनुपर्छ हरेक क्षेत्रमा जुन पार्टीको भए पनि भनेर भन्न त भनिन्छ, तर आखिर यहाँ उही पारा हुन्छ। अहिले नयाँ आएका पार्टीहरूमा पनि भर्खरै 1-2 महिना भएको छैन, आफ्ना मान्छेहरू स्वकीय सचिव भन्ने यो भन्ने ऊ भन्ने को को आफ्ना छन् त्यही राखेको छ। भन्न त पहिला भनिएको थियो ट्यालेन्टलाई ल्याउने हो, जान्नेलाई छान्ने हो भनेको थियो, खोइ जान्नेलाई छानेको देखिनँ कि। उही झोले भन्थे, झोले भन्दा भन्दा आफै झोले भइयो के।
भन्न सजिलो रहेछ, गर्न गाह्रो रहेछ सर।
भन्न सजिलो, भन्न गाह्रो पनि थिएन के।
थिएन।
जसरी बोलिन्छ बोलेका कुराहरूलाई कार्यान्वयन गर्नु पऱ्यो कि, मैले यो बोलेको हो, मैले यसरी गर्नुपर्छ भनेर सोच्नु पऱ्यो। त्यस कारण अब दलीय भागभन्डा कहीँ पनि नहोस्, ट्यालेन्टले चान्स पाओस्। अनि पढाउने शिक्षामा पनि दलीय भागभन्डा छ कि, ट्यालेन्ट चाहिँ पछाडि परेको छ। अनि अब असक्षम मान्छेले अर्को ठाउँमा रिप्लेसमेन्ट गर्नुपर्ने मान्छेलाई त्यो नचाहिने ठाउँमा उसलाई हटाउनु पर्ने ठाउँमा राखेको पाइन्छ कि। यसकारण राजनीतिमा अझै सुधार हुन सबै पार्टीहरूमा आन्तरिक रूपमा पनि सुधार हुन पर्छ र बाह्य रूपमा पनि अब कहीँ एउटा सानो पोस्टको लागि खोल्यो भने मेरो मान्छे राख्ने, मेरो मान्छे राख्ने, अथवा 3-4 जनाको छ भने हरेक क्षेत्रमा त्यस्तो भइरहेको छ। यो चाहिँ सबैले हटाउनु पर्ने हुन्छ। अनि बल्ल समाज सुधार हुन्छ, देश सुधार हुन्छ। नत्र भने यो रोग चाहिँ सबै नयाँ आए पनि त्यही हो, पुरानो आए पनि त्यही हो, रोग चाहिँ रोगले समातेको समातै गर्ने छ।
र चाहिँ
अनि
त्यसैले यहाँ चाहिँ राजनीतिले सिस्टम निर्माण गर्यो भने सबैलाई चाहिँ सहज हुने थियो, व्यक्ति हाबी हुनु भएन। सरको आशय चाहिँ त्यो हो भन्ने लाग्यो मलाई।
व्यक्ति आदि पार्टीले यो हाम्रो ठाउँमा यो मान्छे चाहिन्छ, राम्रो होस् या नराम्रो होस् भन्ने नीति चाहिँ छोड्न पऱ्यो कि।
राम्रा सबैतिरबाट ल्याउँ र चाहिँ देश निर्माणमा लगाउँ र उहाँहरूले गरेको कर्मले देश निर्माण हुन्छ र त्यो देश बनिसकेपछि त हरेक नागरिकले त्यसको बेनिफिट लिन पाउने रहेछ। चाहे जुनसुकै पार्टीकोले बनाए पनि देश बन्यो भने त नागरिक बन्ने रहेछन् भन्ने कुरा चाहिँ
समाज बनाउने हो, सबैको उद्देश्य देश बनाउने समाज बनाउने भन्ने हुन्छ, तर केमा अल्झेका छन् केमा अल्झेका छन् थाहा छैन कि।
थाहा छैन। रुमलिएको गाँठो अब फुकाउने बेला आयो। सर, यो अहिले नयाँ सरकार बनेको छ, अब अहिले त धेरै आशाहरू पनि आएका छन्। शिक्षा क्षेत्रमा कस्ता खाले परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ सर?
शिक्षा क्षेत्रमा त अब व्यवहारिक शिक्षा, यहाँको माटोलाई सुहाउने खालको शिक्षा होइन, अब थ्योरिकल भन्दा प्र्याक्टिकल, अब कृषिसँग सम्बन्धित बढी होइन, लसुन फल्न पऱ्यो, प्याज उमार्नु पऱ्यो, फलाउनु पऱ्यो, अनि अब जहाँसुकै बाँझो छ फलफुल बनाउनु पऱ्यो, अनि यहाँ हामीले बनाएका चिजहरू आयातभन्दा निर्यात गर्नु पऱ्यो कि बढी, त्यस्तो खालको शिक्षा चाहियो।
सर, यो कृषि र पर्यटनको सम्बन्ध चाहिँ त अत्यन्तै प्रगाढ हुँदो रहेछ। जब पर्यटक आइसकेपछि उनीहरूले खानको लागि गाजर किसानकै, अन्डा किसानकै, काउली किसानकै, आलु किसानकै, टमाटर किसानकै, प्याज किसानकै, हरेक चिज किसानको हुँदो रहेछ। त्यो खानको लागि चाहिँ कन्ज्युम गर्ने चाहिँ मान्छेहरू ल्याउन सकियो भनेदेखि कृषि आफै चल्ने थियो। अहिले राज्यले पर्यटन क्षेत्रलाई पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ अलि कम फोकस गरेको र कृषिमा अलि बढी लगानी गर्दै गर्दा उत्पादन भएका चिजहरू सही समयमा बिक्री हुन सकेनन् र त्यसले राम्रो बजार नपाउँदा कृषिमा कर्म गरेकाहरू पनि त्यति खुसी छैनन् भनिन्छ नि सर।
अब यो उत्पादन गरेका चिजहरू सिजनमा धेरै उत्पादन हुन्छ, बजार पाउँदैन, अनि त्यसलाई स्टोरेज गरेर राख्ने, हरेक जिल्लामा हरेक नगरमा स्टोरेज गऱ्यो भने बल्ल अफ सिजनमा त्यही चिजहरू निकालेर होइन विदेशबाट ल्याउनु पर्दैन। जस्तै हुँदाखेरि हामीसँग बन्दाका अलिक प्रशस्तै हुन्छ, अनि त्यसलाई फ्याल्न पर्ने हुन्छ, अनि नहुँदाखेरि विदेशबाट ल्याउनु पर्ने हुन्छ। अनि महँगोमा हुँदाखेरि सस्तो, नहुँदाखेरि महँगो पैसा गर्दाखेरि हाम्रो होइन आयात बढीले गर्दाखेरि हाम्रो यहाँको होइन कृषि मूल्य वृद्धि भयो, कृषकहरूलाई मार पनि परिराखेको छ।
यहाँको भन्दा मूल्य वृद्धि हुने भयो।
सबै कुरा स्टोरेज गरेर राख्ने, ठाउँ ठाउँमा भण्डारण गर्ने गऱ्यो भने राम्रो हुन्छ।
सँगसँगै सर यो जस्तो भनौँ न एउटा परम्परागत खेती मङ्सिरमा नै धान रोप्छौँ भने जस्तै भनौँ न त्यसलाई थोरै 15 दिन पछाडि गाजर निकाल्ने भने डबल मूल्य पाइँदो रहेछ, एक महिनापछि निकाल्ने भने त्रिबल बढी पाइँदो रहेछ। अब अहिले बजारमा गाजरको मूल्य अहिले 40 रुपियाँ किलो छ एभरेज। तर के छ भन्नुहोस् त भन्दाखेरि त्यो अलिकति अफ सिजनमा मैले निकालेँ भने धेरै पैसा पाउँछु भन्ने सम्मको सामान्य चेतना पनि किसानमा नभएको जस्तो देखिन्छ। अब यो राज्यले यस्तो ठाउँमा चाहिँ अलिक बढी भूमिका खेलिदिने हो भने किसानको जीवनस्तर परिवर्तन हुन सक्ने थियो भन्ने चाहिँ सरको बुझाइ हो
त्यो राज्यले अब होइन अब सुरुमा हामीले निकालेका चिजहरूलाई स्टोरेज गऱ्यौँ भने त अनि मूल्य त स्वतः बढ्ने भयो नि त पछि।
भन्ने भयो, पक्कै पनि हो। अनि सर हजुर एउटा युवा हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, तर पनि हजुर युवा, हरेक हिसाबले युवा हुनुहुन्छ। मान्छे उमेरले मात्रै युवा हुँदैन भनेर हामीले भन्ने गर्छौँ। हजुरको सक्रियता, हजुरको लगनशीलता, यी सबै कुराले हजुर युवा हुनुहुन्छ र हरेक आज यो देशमा सम्भावना नै छैन भनेर झोला बोकेर हिँड्ने युवाको लागि हजुरको सन्देश के?
यहाँ सम्भावना त छँदै छैन भन्न मिल्दैन, सबै छ। अब यहाँ अघि नै भने जस्तै यहाँ चाहिँ काम नगर्ने, त्यत्तिकै बस्ने, अनि काम पैसालाई थोरै पैसा सम्झिने, अनि कसैले अब गाउँघरमा कसरी पैसा कमायो भने उसलाई हेर्ने, उसले यसो कमायो म यहाँ किन गर्छु, म पनि विदेशी जान्छु भन्ने अर्काको देखासेखी गर्नेले गर्दाखेरि हो। नत्र यहाँ सम्भावनै सम्भावना, यहाँ त कामै काम छ कि। अलिकति गभर्मेन्टले राम्रोसँग पर्यटनलाई जोड दिने हो भने टुरिस्टहरूलाई हातमा समातेर सरर घुमाएको भरमा होइन, त्यो दृश्यहरू देखाएको भरमा पैसै पैसा छ त यहाँ नेपालमा त। तर सरकारले पनि त्यत्तिकै जोड गर्न पर्यो। हामी पनि आफ्नो देशलाई सम्झेर आफ्नो देशलाई माया मानेर यहीँ केही हुन्छ भनेर सम्भावना यहीँ छ भनेर बस्नु पर्यो कि।
हरेक युवाले यही देशमा सम्भावना देखेर कर्म गर्न थाल्यो भने केही वर्षपछि चाहिँ उता गएका पनि फर्केर आउन थाल्छन्। अहिले हामी झोला बोकेर जानु पर्दैन, यो हिसाबले चाहिँ युवाहरूले बुझिदिनु चाहिँ पर्यो। आजको आवश्यकता चाहिँ त्यस्तो हो।
अब यहाँ चाहिँ कस्तो छ भने थोरै 2-4 घन्टा काम गरेमा परिवार पाल्ने क्षमता हुन्छ। विदेशमा गएर दसौँ घन्टा काम गरेर एउटा पेट पाल्ने स्थिति छ। अब उसले कमाउला, 2-4 घन्टा बढी काम गरेर थोरै पैसा जोगाउला, त्यो करेन्सी अब यहाँ ल्याउँदा चेन्ज गर्दा एक्सचेन्ज गर्दाखेरि बढी हुने हो, त्यो देख्छन्। तर दुःख कस्तो छ बाहिरको कस्तो कति मेहनत गर्नुपर्छ, त्यो मेहनत यहाँ गर्ने भने त सुन फल्छ। यहाँ त धेरै सम्भावना छ। त्यही अब नयाँ सरकार आएको छ, यो नयाँ सरकारले पर्यटनलाई कृषिलाई बढी जोड दिनुपर्ने हुन्छ। किनभने पर्यटनमा त धेरै लगानी गर्नुपर्ने पनि छैन। यहाँको नेपालमा राम्रो छ, शान्ति छ भनेर संसारभर फैलायौँ भने यहाँको दृश्यहरूलाई हामीले ड्रोन मार्फत होइन सबै खिचेर बाहिर भिजुअल गऱ्यौँ, भिजुअल गरेर बाहिर युट्युबहरूमा राखेर होइन प्रचार गऱ्यौँ भने त्यसै नेपाल राम्रो छ, स्वर्ग छ भनेर मान्छेहरू आउने वातावरण गरायो भने राम्रो हुन्छ।
यसले चाहिँ आर्थिक समृद्धि पनि ल्याउँछ, रोजगारी पनि सिर्जना गर्छ र चाहिँ परिवार परिवारसँगै बसेर खुसी चाहिँ मेन चाहिँ शान्ति चाहियो सर।
समृद्धि पनि रोजगारी पनि ल्याउँछ। देशमा शान्ति हुनु पर्यो, मेन त शान्ति चाहियो। अब आज पनि ढुङ्गा मुढा गऱ्यो, भोलि पनि ढुङ्गा मुढा गऱ्यो, आज पनि नेपालमा टायर बलेको छ भने देखायो, यता गएर आन्दोलन गरेर देखायो भने अनि विदेशी आउनु पनि को आउन चाहन्छ र? त्यो शान्ति गर्नु, शान्ति हुनु पर्यो। पर्यटनलाई भन्दा राम्रो त अरू केही पनि छैन यहाँ त। पर्यटनले गर्दा कृषि त्यसै हुने भयो।
त्यसै पनि एकअर्काका परिपूरक नै हुने भएछ, पक्कै पनि हो सर। सर हजुरको बुझाइमा यो समाज रूपान्तरणको लागि सामाजिक अगुवाहरूले चाहिँ कस्तो खाले भूमिका खेल्नुपर्छ होला?
सामाजिक अगुवाहरूले त अब पहिला आफू इमान्दारिता हुनुपऱ्यो होइन, आफू अनुशासित हुनुपऱ्यो र अब भ्रष्टाचार गर्न भएन। अनि त्यसो गर्दै गयो भने त अब समाजमा जस्तै हरेक वडाहरूमा 80 लाख 90 लाख पैसा आएको हुन्छ, त्यसलाई इमान्दार तरिका सबै त्यहाँ उपभोक्ताहरूले मिलेर राम्रोसँग युज गऱ्यौँ भने त विकास नभएको भने विकास भएको छ, सबै बाटाघाटा सब बनेका छन्, चाक्रो बनेको छ, सबै छ। तर मानसिक मान्छे के अरे यो भएन यो भएन भनेर यहाँ यो मिडियाबाजी गरेर मान्छेको दिमागै नेपालमा केही पनि छैन भनेर नयाँ युवाहरूलाई जोस जाँगर देखाउने युवाहरूलाई दिमागै भुट दिएको कि यो। त्यसले गर्दाखेरि देशमा अलिकति त्यो पनि हुनु भएन र हुन्छ केही भनेर भन्नु पऱ्यो। अनि त्यो कुरातिर ल्याउनु पऱ्यो।
त्यसले चाहिँ अगाडि जानलाई र भविष्य निर्माण गर्नको लागि समाजका अगुवाको महत्त्व सँगसँगै उहाँहरूको चाहिँ सुशासनले नयाँ पिँढीले सिक्ने कुराहरू छन्। यी कुराहरूमा चाहिँ हाम्रा सामाजिक अगुवाहरूले पनि महत्त्वपूर्ण चाहिँ हिसाबले आफूलाई प्रस्तुत गरिदिनुपर्ने आजको आवश्यकता देखियो। सर, यो हजुरको बुझाइमा शिक्षा के रहेछ सर?
शिक्षा त अब एउटा कस्तो भने लास्टमा त मान्छेले के भन्छ भने पैसै कमाउने हो भन्ने हुन्छ उद्देश्य त होइन। शिक्षा भनेको अँध्यारोबाट उज्यालो ल्याउने माध्यम पनि हो होइन। शिक्षाबाट अब हरेक शिक्षा भनेको के हो भने एउटा सिप हो होइन, राम्रो बाटोतिर लाने पद्धति हो शिक्षा भनेको। अब केलाई शिक्षा भनेको स्कुल गएर पढेर त्यो होइन डिग्री हासिल गरेर त्यो मात्र शिक्षा होइन कि, यहाँ त हरेक कुराहरू सिकेपछि सिकाउने गुरु भयो, सिक्ने त्यो लिएको जुन ज्ञान छ त्यो शिक्षा भयो। अब हरेक पेसा कहिले पनि नराम्रो हुँदैन कि। यहाँ डक्टर हस्पिटल गएर डक्टरलाई नमस्कार गरिन्छ होइन, कहीँ अब गीत गाउने ठाउँमा त्यो कलाकार हिरो भइरहेको हुन्छ होइन। अब हरेक ठाउँमा सबैको उत्तिकै महत्त्व छ कि, त्यो तिनीहरूले हासिल गरेका ज्ञानहरू नै त्यो शिक्षा हो, सिप हो, एउटा ट्यालेन्ट सिप हो।
त्यो सिपले चाहिँ मान्छे, ट्यालेन्टले चाहिँ मान्छेको जीवनलाई चाहिँ वास्तविक एउटा सार्थक बनाउनलाई चाहिँ लगानी भयो, भयो।
काममा कोही पनि सानो हुँदैन, हरेक ठाउँमा उत्तिकै महत्त्व हुन्छ सबै मान्छेहरूको होइन। हामी अब गाडीमा चढिन्छ, ड्राइभरको उत्तिकै महत्त्व छ होइन, सबै ड्राइभरकै हातमा त हुन्छ नि। त्यस्तै अब स्कुल गइन्छ, गुरुहरू देखेपछि होइन त्यो सबै ठाउँमा सबैको महत्त्व छ कि, आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो छ, त्यो जुन ज्ञान छ ट्यालेन्ट सिप छ, त्यही हो शिक्षा भनेको।
सर, यदि हजुरलाई रत्ननगर नगरपालिकाको मेयरको रूपमा एक हप्ताको लागि जिम्मेवारी दियो भने हजुरले शिक्षाको क्षेत्रमा गर्ने निर्णयहरू तिनवटा के के हुन सक्छन्?
शिक्षाको क्षेत्रमा गर्ने निर्णयहरू त अब नगरपालिकाको मेयर एक हप्ताको बन्दाखेरि त के हुन्छ र, त्यही पनि अब नगरपालिकाबाट नि अहिले जुन 11-12 को लागि निःशुल्क भइराखेको छ।
हजुरले गर्ने निर्णयको कुरा गरेँ मैले।
मैले त गरेँ भने त अब एकचोटि अब शिक्षा क्षेत्रमा जुन राजनीति नियुक्ति हुन्छ नि, यसलाई भनौँ न राजनीतिक नियुक्ति नगरी दलीय भागभन्डा छ, त्यसलाई चाहिँ हटाउँथे एउटा कुरो। दोस्रो कुरा सामुदायिक कलेजहरू छन्, विद्यालयहरू छन्, त्यसमा पठन पाठनको लागि होइन निगरानी गर्ने कुराहरू हुन्थ्यो, सुधारका कुराहरू। अनि अर्को कुरा त अब व्यवहारिक शिक्षाहरू लागू गर्ने, विद्यार्थीलाई होइन यो किताबी घोकाइभन्दा पनि व्यवहारिक शिक्षा, कृषिसँग सम्बन्धित शिक्षाहरू लागू गर्ने। अनि अब यो कम्प्युटर सम्बन्धी ज्ञानको लागि आवश्यक त्यस्तो शिक्षाहरू लागू गर्ने, भनौँ न व्यवहारिक। जस्तै अब यहाँ हाम्रो झ्याल ढोका बनाउन पऱ्यो भने सबै इन्डियाबाट आउँछन् होइन, डकर्मी सिकर्मी गर्नु पऱ्यो भने सबै इन्डियाबाट आउँछ। त्यस्तो खालको शिक्षा के व्यवहारिक शिक्षाहरूको पठन पाठनको लागि जोड दिने कुरा गर्नु थियो।
सरले चाहिँ एउटा व्यावहारिक शिक्षा चाहिँ 365 दिन 24 घन्टा नगरपालिकाभित्र गएर सिक्न पाइने चाहिँ एउटा इन्स्टिट्युसन बनायो भने कस्तो होला, हुन्थ्यो होला सर?
24 घन्टा
365 दिन 24 घन्टा कसैले सिक्न चाहन्छ भने नगरपालिकामा गएर त सिक्न पाउने।
त्यस्तो अब त अब यहाँ अहिले हरेक नगरपालिकालाई पनि व्यवस्था गरिराखेको छ। कति भनौँ न विभिन्न किसिमका तालिमहरू छन्, त्यो तालिम गर्नु राम्रो पनि हो कि। अब अहिले कति ठाउँमा उद्घोषण तालिम भन्ने हुन्छ, त्यो कहीँ नेतृत्व विकास तालिम भन्ने हुन्छ, त्योभन्दा बरु उता होइन, मुढा बनाउने तालिम होइन, डोको बुन्ने तालिम, अनि त्यसपछि अब कसरी हुन्छ त्यो सामानहरू उत्पादन गर्नेतिर लाग्नु पऱ्यो, उत्पादनशीलतिर लाग्नु पऱ्यो।
सर त्यो
व्यावहारिक गफै गफको तालिम भन्दा पनि अनि बनाउनेतिर के
हजुर हजुर, कर्मशील हुनु पर्यो।
कर्मशील हुनु पऱ्यो। त्यस्तो चाहिँ उपलब्धि हुन्छ कि।
सर अझ अहिले त अरूभन्दा पनि त्यो इलेक्ट्रिसियनहरू एकदम कम छ यहाँ, प्लम्बरहरू पनि अत्यन्तै कम हुन्छन् होइन?
त्यो त वडा वडाहरूले पनि हरेक ठाउँमा दिइराखेका छन् त्यो। अनि त्यो धेरै जसो अलिकति होइन पर्फेक्ट हुने बित्तिकै विदेशतिर गएकोले गर्दाखेरि यहाँ कम भयो।
यो चाहिँ
त्यस्तो त्यस्तो तालिम दिएपछि उनीहरूलाई भनौँ न उत्पादनशील कार्य जस्तो भयो क्या त्यो चाहिँ। अब गफ नेतृत्व विकास तालिम यस्ता तालिमहरू होइन, अब लागु पदार्थको यस्ता तालिम भन्दा भन्दा कसरी हुन्छ चिजहरू बीज बनाउने होइन, सृजनात्मक चिजहरू बनाउने, त्यस्ता चिजहरू काम छ कि उद्यमशील भयो।
उद्यमशील भयो भने सर मान्छे चाहिँ कर्मतिर लाग्थ्यो, ऊ चाहिँ उसलाई लागु पदार्थको पछि लाग्न नि समय हुँदैन थियो, उसलाई गफ लगाएर हिँड्न पनि समय चाहिँ हुँदैन थियो।
अनि पैसा आउँछ, पैसा आएपछि मान्छेको अनि बुद्धि सप्रिन्छ,
सप्रिन्छ, पैसाले धेरै बुद्धि दिँदो रहेछ है सर।
बुद्धि दियो।
ठिकै पनि हो सर। अहिले चाहिँ यो हामी यत्रो सुगम ठाउँमा छौँ, जस्तो चितवन जस्तो ठाउँ देशकै चाहिँ मुटु भनेर चाहिँ चिनिन्छ चितवनलाई। यहाँ त यस्तो अवस्था छ सर, देशका कुना कन्दरामा कस्तो होला?
अब धेरै कर्णालीतिर भनौँ न, अरू त जो जो घुम्न जानुभएको छ उहाँहरू भन्छ त्यहाँ विकट मेन यातायातको साँघुरो बाटो होइन, अनि यातायातको जस्तै रारासम्म राम्रो बाटो पुऱ्याउने हो भने त टुरिज्मको लागि त धेरै राम्रो छ नि त मान्छे, आन्तरिक भए पनि बाह्य भए पनि। अनि जस्तै मुक्तिनाथ जाँदाखेरि पनि त मुक्तिनाथ त राम्रो भइसक्यो, त्यही पनि अझै साँघुरो बाटोहरू, डर लाग्ने बाटोहरू, त्यसले गर्दाखेरि पहाडी जिल्लाहरूमा अलि सुगम बन्न सकेको छैन कि, दुर्गमै बनिरहेको। त्यसको लागि सरकारले बढीभन्दा बढी लगानी गर्न, चितवनमा त धेरै विकास भइसकेको छ, चितवनलाई मात्र भन्दा पनि अरू जिल्लाहरूलाई हेर्नुपर्ने हुन्छ, किनभने हाम्रा सबै जिल्लाहरूलाई सबै समान होइन, बजेटहरू अलिक विकट ठाउँहरूमा बढी पार्ने, त्यहाँ स्वास्थ्यको कुरा, त्यहाँ शिक्षाको कुरा, त्यहाँ आन्तरिक पर्यटनको कुरा, बाह्य पर्यटनको कुरालाई लिएर गऱ्यौँ भने बल्ल राम्रो हुनेछ।
त्यसले चाहिँ पक्कै पनि देश निर्माणमा चाहिँ सहयोग गर्छ र युवाहरू पनि यहीँ बस्नको लागि आफ्नै आफ्नै घरमा रमाउन थाल्ने थिए। केटाकेटी घरमै रमाउँदाखेरिको घर उज्यालो हुन्छ भने जस्तै युवा यही ठाउँमा चाहिँ रमाउँदाखेरि देश उज्यालो हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हो सर। र सरले यति लामो समयसम्म एउटै क्षेत्रमा 48 सालदेखिबाट लिएर 42 सालसम्म, 82 सालसम्म त्यो शिक्षा क्षेत्रमा नै अनवरत लाग्नको लागि चाहिँ सरलाई के कुराले चाहिँ टिकाइराख्यो सर?
अब सुरु सुरुमा इन्ट्रेस्ट पनि भयो, लाग्यो, अनि फेरि आफूले सिक्दै गइयो, सिकाउँदै गइयो। अनि जस्तै एकाउन्ट पढाउने, मैले एकाउन्ट बुझ्दा बुझ्दा कण्ठ भइसक्यो। अब त्यो आफूले जानेको शिक्षा अब अहिले त विषय त हटिया छैन, कहिले हट्नेवाला पनि छैन। एकाउन्ट भन्ने त जहिले जहाँ पनि चाहिने कुरा हो। त्यही भएर आफूले जानेको चिजलाई अझै दिन पाए हुन्थ्यो होइन, विद्यार्थीहरूलाई फेल नगराइकन पास गराउन पाए हुन्थ्यो भन्ने सोचाइ हुन्छ। त्यो आफूले जानेको शिक्षामा सधैँ बाँडिराख्न पायो भन्ने उद्देश्य हुन्छ र सधैँ जोस जाँगर देखाएर कहिले पनि होइन बुढो भयो भन्ने किसिमको सोचाइ नराखिकन सधैँ विद्यार्थीहरूलाई पढ्नुपर्छ है, गर्नुपर्छ भनेर जोस जाँगर देखाएर पढाइन्छ। आफ्नो विषयमा त कसैले म कहाँ आएको विद्यार्थीहरू फेल हुँदै हुँदैन जस्तो लाग्छ कि, किनभने एकदम सरल तरिकाले छिटोभन्दा छिटो सिकाइन्छ कि।
पक्कै पनि हजुरको त्यो शालीनता, त्यो सरल स्वभाव, हजुरको सिम्प्लिसिटी सबैलाई मनपर्छ। यो चाहिँ हामी सबैले अनुसरण गर्नुपर्ने कुरा पनि छ सरबाट। सँगसँगै त्यो हजुरसँगबाट शिक्षा लिएका ती भाइ बहिनीहरू, ती हजुरका चेला चेलीहरूलाई आजको यो कार्यक्रम मार्फत के सन्देश प्रवाह गर्नुहुन्छ?
अब जहाँ भए पनि जे भए पनि देशलाई माया नमार्नु होइन, देशलाई सम्झिनु, अनि त्यही हो, राम्रो गर्नु,
देखेको बेलामा चाहिँ बोलाउन नबिर्सनु।
बोलाउन नबिर्सनु। हामीलाई बोलाउन भन्दा पनि देशलाई माया मान्नु, देशको लागि गर्नु, त्यही हो।
देश निर्माणमा आफूले चाहिँ पढाएका भाइ बहिनीहरू लाग्दिँदाखेरि चाहिँ गुरुलाई सबैभन्दा बढी खुसी मिल्दो रहेछ भन्ने भाव सरले यति बेला दर्शाइरहनु भएको छ। पक्कै पनि हो। र सर, आज हजुरले पढाएको विद्यार्थीहरू नेपालमै बसेर सबैभन्दा माथिल्लो लेभलमा पुगेको भनेर हजुरसँग कुनै त्यस्तो डाटा छ?
बरु अहिले त यो लेभलमा पुगेछु भनेर कोही आएको त छैन मसँग, तर हरेक ब्याङ्कहरूमा जाँदाखेरि ब्याङ्कको म्यानेजरहरू भएका छन्, कोही अब हरेक ठाउँ राम्रो ठाउँमा छन्, जहाँ गयो भने म्यानेजमेन्ट पढेको विद्यार्थीहरू पनि देखिन्छ। अब खासै भन्दा मैले त पढाएको त पूर्वी चितवनमा त हो, ट्युसनहरू पढाउने, कलेजहरू पढाउने, त्यहाँका विद्यार्थीहरू ठाउँ ठाउँमा पुगेका छन्, कोही बाहिर कोही यहीँ ब्याङ्कहरूमा काम गरेको देखिन्छ। तर खुसी लाग्छ त्यति बेला।
त्यति बेला खुसी लाग्छ। जहाँ हुनुहुन्छ यो गुरुको भावलाई चाहिँ बुझेर देशलाई माया गरिदिनु होला। सबैभन्दा पहिला आफूलाई माया गर्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला, यो समाजलाई माया गर्नुहोला। त्यति बेला हामी सबै मिलेर यो देश निर्माण गर्न सक्छौँ भन्ने यो गुरुको भावलाई यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पनि मेरो अनुरोध छ। सँगसँगै सर, यहाँको बुझाइमा जीवन के रहेछ
जीवन एउटा यात्रा हो। अब यहाँ भनौँ न अलिकति सम्झ्यो भने त लाइफ छोटै हो कि जस्तो लाग्ने कि, ख्याल ख्याल गर्दा त वर्ष बितिसकेका हुन्छ।
है सर?
अनि मान्छेहरू भनौँ न पुराना पुराना मान्छेहरू बिस्तारै भनौँ न हराउँदै हराउँदै गएर नयाँ मान्छेहरू आउँदै फेरि पुरानो हुँदै एउटा अजम्बरी कोही पनि छैन, एउटा छोटो समय हो कि जस्तो लाग्न थालेछ।
यो चाहिँ प्रक्रिया रहेछ है सर, यात्राको प्रक्रिया रहेछ।
प्रक्रिया रहेछ। यही प्रक्रियामा आखिर हुने केही छैन। आफ्नो देशलाई माया गर्ने, यहीँ केही गर्ने होइन, कसैको इमान्दारी बन्ने, अनि भ्रष्टाचार नगर्ने, अनि गरेर अगाडि बढ्यौँ भने समाज होइन, आफ्नो संस्कृतिलाई माया गर्ने गरेर गर्ने, समाजमा विकृति नल्याउने, राम्रा कुरा गर्ने गऱ्यौँ भने राम्रो हुन्छ।
जिम्मेवार नागरिकको निर्वाह गऱ्यौँ भने जीवन छोटो छ।
जिम्मेवार त्यही हो, छोटो छ।
सर, यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म त अब कर्म भनेको कर्म गरेपछि फल प्राप्त गर्ने हो कि होइन। कर्म हरेक कुरा प्राप्त हुने नै कर्मबाट हो। राम्रो कर्म गर्यो भने राम्रो भयो, नराम्रो कर्म गर्यो भने नराम्रो हुन्छ होइन। सबैले हाई हाई गर्ने कर्मबाटै हो। राम्रो कर्म गर्दा राम्रोतिर हुन्छ, नराम्रो कर्म त नराम्रो हुन्छ। यही कर्म भनेको एउटा आफूले गर्ने क्रियाकलाप हो कि परिचय रहेछ।
कर्म नै परिचय रहेछ है सर। आज सरले चाहिँ एकाउन्ट पढाउनको लागि सुरुमा ट्युसन पढाउनुबाट सुरु गरिरहँदा आज त्यही कर्मले सरलाई आज पूर्व चितवनमा मात्र नभएर संसारभरि नै रामकृष्ण सरले पढाउनु भएका आज विद्यार्थीहरू पुगेका छन्। आज एउटा असल गुरुको रूपमा, एउटा प्रेरणा प्रदान गर्ने गुरुको रूपमा सरले आफूलाई स्थापित गर्नुभएको छ भने आज सरको कर्म बोलेको हो नि त। पक्कै पनि कर्म बोलेको हो भने कर्म नै जीवन रहेछ भनेर सरले भनिरहँदा पक्कै पनि कर्मले नै हामीलाई परिचित गर्दो रहेछ। सर, अब छिट्टै हजुर यो गीत सङ्गीतमा लामो सरको एकदम रुचि छ। म पनि ट्युसन पढ्न जाँदाखेरि सरले हार्मोनियम बजाएको सुन्दाखेरि, बजाइरहेको देख्दाखेरि हामी बसेर सुन्थ्यौँ, छुट्टै आनन्द अनुभूति गर्थ्यौँ। त्यो क्रम अहिले पनि मैले अघि सरलाई सोधेको थिएँ, म अहिले पनि त्यो समय छुट्याएर हार्मोनियमसँग रमाउने गर्छु भनेर सरले भनिरहनु भएको थियो। अबको सिर्जना कस्तो खाले आउँदैछ सर?
मैले योभन्दा अगाडि पनि एउटा भजन लेखेको थिएँ।
हजुर।
हामी एउटा म्याम हुनुहुन्छ रमा अधिकारी, उहाँ र म भएर गएको भजन गायौँ। त्यो भजन चाहिँ युट्युबमा राम्रै भ्युज गइरहेछ।
ओके
अनि अब राष्ट्रिय गीत पनि अस्ति भर्खरै एउटा लेखेको थिएँ, यो देश जलाउने देखेर रगत तातेर आयो भन्ने एउटा गीत थियो।
सर, त्यसको एक दुई लाइन भनिदिनुहोस् न प्लिज।
देश जलाउने देखेर रगत तातेर आयो, देश जलाउने देखेर रगत तातेर आयो, मेरो देशको सम्पदा आगोले खायो, नेपाल आमालाई रुवाएर कसले के पायो।
वाउ,
यस्तो थियो।
साह्रै राम्रो शब्द। एउटा अत्यन्तै सङ्गीतसँग र साहित्यसँग रमाउने रामकृष्णलाई आज समाजले एउटा सफल व्यक्तिको रूपमा हेरिरहेको छ, एउटा कुशल व्यक्तित्वको हिसाबले हेरिरहेको छ। हजुरको बुझाइमा सफलता के रहेछ?
सफलता त अब आफैमा भर पर्ने कुरा हो। आफूले मेहनत गरियो होइन, कहिले हार खाइएन भने सफलता हासिल गर्दै गइन्छ। अब होइन, अब यति के यसबाट केही पनि हुँदैन, केही गऱ्यो भन्दा अब केही समय गर्ने अनि त्यसलाई चटक्क छोडिदिने भन्छ। म्युजिकमा पनि एउटा गीत निकाल्यो अनि छोडिदियो भने त्यो हराउँदै जान्छ कि, गरेको नि पहिला त गएको थियो छोड्यो भन्ने हुन्छ। बिस्तारै लगनशील तरिकाले गर्दै जाने, अटुट रूपमा बग्न पऱ्यो कि नारायणी बगे जस्तै सधैँ अटल रूपमा बगिराख्यो भने त्यो एक दिन न एक दिन हुन्छ अथवा इतिहास रहन्छ। आफूले गरेका कृतिहरू त मेटिँदैन नि त।
ढिलो चाँडो त्यसको सम्मान हुन्छ। पक्कै पनि समाजले अहिले पनि सरले एउटा सम्मानित व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। र सर के छ भविष्यमा राजनीतितर्फ चाहिँ भोलि नेतृत्वमा गएर राजनीति गर्ने कहिले सोच बनाउनु भएको छ?
अब राजनीति त अब खास अब अहिलेको राजनीति कस्तो राजनीति, म राम्रो काम गर्छु, समाजमा राम्रो छु भनेर उठ्दा पनि मान्छेले हुइम कता चल्छ, लहर कता चल्छ कि यो लहर कहिले कति बेला परिवर्तन हुने हो थाहा छैन। त्यही भएर या त राजनीतिको स्थिरता छैन कि राजनीतिको कहिले व्यक्तिलाई भन्दा बढी लहर कता छ, त्यो लहरतिर सँगसँगै बग्दाखेरि कसको चान्स कता आउँछ भन्ने हुन्छ यो पद हिसाबमा हेऱ्यौँ भने। त्यही भएर राजनीति भनेको एउटा आफ्नो ठाउँबाट आफूले गर्ने कर्म हो। अब पढाउने मान्छेले राम्रोसँग पढाउनु पऱ्यो, पास हुन्छ विद्यार्थी भनेर पास गराउनु पऱ्यो, आफूले ठग्नु भएन, आफू टाइममा पुग्नु पऱ्यो, टाइममा पढाउनु पऱ्यो, आफूले दिनु पऱ्यो।
समाज बुझेका व्यक्तिहरू नेतृत्वमा गएर कर्म गर्न थाले छिटै परिवर्तन हुने थियो भन्ने चाहिँ आज समाजको अपेक्षा भइरहँदा कतै कतै रिटायर्ड लाइफलाई चाहिँ सरले राजनीति रोज्नुहुन्छ कि भन्ने मेरो प्रश्न।
अब त्यो चाहिँ अहिले सोचेको छैन। बिस्तारै बिस्तारै हाम्रो सामाजिक काममा चाहिँ हिँड्दैछौँ। हामीले म रनपा 4मा बस्छु, रनपा 4मा हामीले थुप्रै कामहरू त्यहाँ सार्वजनिक जग्गा छुट्याउने काम गऱ्यौँ, अनि ज्येष्ठ नागरिक विश्राम स्थलहरू बनायौँ। वडा कार्यालय बनाउँदा पनि ठुलो हामी टिम मिलेर वडा कार्यालय बनाउने सम्पन्न गऱ्यौँ। त काम त थुप्रै गरिरहेको छ, तर त्यो कामलाई अलिकति मिडियाबाजी गरिरहेको छैन, पढाउने काम मात्र छ। अनि उसले गरेको हो र गरेको छ र गर्छ र भन्ने मात्र छ, तर काम चाहिँ हामीले अदृश्य रूपमा थुप्रै कामहरू गरिराखेका छौँ कि सामाजिक हिसाबमा त।
पक्कै पनि गर्नुभएको छ सरले।
उता साङ्गीतिक हिसाबमा पनि रत्नगरलाई कसरी बनाउने, रत्नगरको बारेमा यो हो है भनेर रत्नगरको बारेमा गीत लेखियो, रत्नगरका अनि सौराहाको बारेमा टुरिज्मको कसरी हुन्छ भनेर अरूले वास्ता नगरे पनि आफ्नै हातबाट लेखेर आफूले नै कति होइन युट्युबमा राख्यौँ, कति टिकटकहरूमा राख्यौँ, प्रचार गऱ्यौँ। अब यो काम नै अब सामाजिक काम हो, यसलाई कसैले महत्त्व देखेर ल है उठ्नुपर्छ, ल गर्नुपर्छ भनेर पछि कसैले भनेछ भने बिस्तारै बिस्तारै हो, नत्र खास अहिले राजनीतिमा त्यति सोचे होइन,
आफूले सोचेको छैन, समाजको चाहिँ अपेक्षा भएको खण्डमा पछि हटिँदैन भन्ने चाहिँ सरको बुझाइरह्यो।
पछि हटिँदैन,
पक्कै पनि हो। सर हजुर यहाँसम्म आइरहँदाखेरि मैले कुनै एउटा त्यस्तो गल्ती गरेँ भन्ने त्यस्तो केही चिज छ?
खासै त्यस्तो छैन। हामी सधैँ डराएर हिँड्ने मान्छे न सामाजिक उपभोक्ता समितिहरूमा बस्दा पनि हामीले यो है काम बिग्रियो भने हामी पर्छौँ अनि कहीँ कुनै कुरा पनि हामी भनौँ न सरकारी कामतिर ओहदातिर भए यो भ्रष्टाचार गरे कि के गरे कि भन्ने हो नि। हामी नितान्त ट्युसन पढाउने, कलेज पढाउने, ठग्ने काम केही छैन, कतैतिर घुस खाने काम छैन, गल्ती खासै त्यस्तो गरे जस्तो लाग्दैन।
सर आज यो समाज सँगसँगै हजुरले शिक्षा प्रदान गर्नुभएका ती नानी बाबुहरूले हजुरसँगबाट सिक्नै पर्ने तिनवटा कुरा।
एउटा कुरा मेहनत गर्न पर्यो हरेक उसमा, अर्को कुरा इमान्दारी बन्न पर्यो, अर्को कुरा यो समाजको लागि केही दिन्छु केही गर्छु भनेर भन्न पर्यो, अथवा अहिलेको अभिभावकले ल यस्तो लगानी गरेको छ, हामीलाई यस्तो दुःख गरेर पैसा खर्च गरेर पढ्न पठायो, पढ्नुपर्छ भनेर अनि उद्देश्य राख्नु पर्यो र होइन कुलततिर फस्नु भएन। त्यही हो।
पक्कै पनि। सर यदि हजुर मानिलिउँ कि हजुर आज 21 वर्षको युवा हुनुहुन्छ भने हजुरले बनाउने लक्ष्य के हुन्थ्यो होला?
पहिला त आफूले आफ्नो क्यारियर भनौँ न, आफूले आफूमा केमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसारको सिप सिक्न पर्यो होइन, त्यसमा लगाम हुनु पर्यो, अनि त्यही अनुसारको उद्देश्य राख्नु पर्यो।
र चाहिँ कर्मशील हुँदै अगाडि बढ्यो भने पक्कै पनि भनेको अहिले 21 वर्ष 20 वर्षका युवाहरूले यो बेला भनेको चाहिँ लक्ष्य निर्धारण गरेर त्यसमै लागि परेर भविष्यको बाटोतर्फ हिँड्ने चाहिँ बेला हो। त्यसैले आत्तिन जरुरी छैन भनेर आदरणीय रामकृष्ण सरले यति बेला भनिरहनु भएको छ। यो आम सन्देश धेरै युवाहरूको लागि पनि हो। सँगसँगै सर हजुर यो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। हजुरको शिक्षाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा लगायत सामाजिक सेवाको क्षेत्रमा सरले पुर्याउनु भएको यो योगदान अत्यन्तै अतुलनीय छ। सँगसँगै हजुरको बाल्यकालदेखिबाट आजको दिनसम्म आइरहँदा हामीले कुनै एउटा मुभी बनायौँ अथवा किताब लेख्यौँ भने त्यो एउटा राम्रो कथा बन्न सक्छ।
हजुरले गरेका सङ्घर्षहरू, हजुरले चाहिँ पार गरेका ती समयका कालखण्डहरूलाई समेटेर कुनै एउटा किताब लेख्यौँ भने त्यसको शीर्षक के हुनसक्छ?
त्यो त अब कसरी अब यो खै के नाम दिनु त खै, यो त सामान्य कर्म गर्ने हो मानिसहरूले कर्म गरेको एउटा नाटक भने नै हरेक मान्छे कलाकार हो कि यो आफ्नो आफ्नो क्षेत्रमा सबै कलाकार हो भने जस्तै अब त्यो त अब लेख्ने मान्छेलाई थाहा हुन्छ कसरी के नाम दिने भनेर।
भने कर्म गरेर सफल भएको मान्छे भनेर हामीले चाहिँ शीर्षक राख्न सक्छौँ सर?
अब त्यो त अब कसरी
नै सरको लागि जिम्मा दियो भने त शीर्षक राख्ने जिम्मा सरलाई दियो भने त्यसको शीर्षक के हुन सक्ला?
अब यो शीर्षक दियो भने सङ्घर्षका पाइलाहरू भनेर यसरी
सङ्घर्षका पाइलाहरू। ओके, साह्रै राम्रो। सङ्घर्षका पाइलाहरू, सङ्घर्ष गरेर सफल बन्न सकिन्छ। आज आम युवाहरूलाई नआत्तिनुहोस्, मैले पनि सङ्घर्ष गरेर सफल भएको हो भने हजुरहरू पनि सङ्घर्ष गरे सफल हुनुहुन्छ भन्ने सन्देश चाहिँ सरको कर्मबाट चाहिँ यो समाजलाई प्राप्त गरिरहेको छ भने यो मैले पनि एउटा, हजुर मेरो अभिभावक हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, म सधैँ हजुरप्रति अत्यन्तै हजुरसँगको भेट, हजुरसँगका कुराकानीले मलाई जहिले पनि ऊर्जा प्राप्त गर्ने गर्छ, प्रदान गर्ने गर्छ, मैले ऊर्जा प्राप्त गर्ने गर्छु। र आज हामी कार्यक्रम कर्मका कुराको यो टिमसँगै बसेर सरका जीवनका भोगाई र सिकाइहरूलाई यहाँ राख्न पाउँदा हामी अत्यन्तै आभारी पनि छौँ र हजुरको जीवनको यो शुभभाव अझ बढ्दै जाओस्। हजुरले गरेका यी कर्महरू, सर रामकृष्ण सर थोरै बोल्नुहुन्छ, धेरै कर्म गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ। कतिपय मान्छेले थोरै बोल्छन्, धेरै बोल्छन्, थोरै कर्म गर्छन्, तर धेरै कर्म गरेर थोरै बोल्न रुचाउने व्यक्ति मैले पनि धेरै प्रयास गरेर सरलाई आज यहाँ चौथो पटकसम्म फोन गरेर सरलाई यहाँ चाहिँ यो पर्दामा हजुरसँग भेट्न पाएको छु। हामी यो टिमले हजुरप्रति अत्यन्तै आभार व्यक्त गर्छौँ र कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई, रत्ननगरवासीलाई, समग्र नेपालीहरूलाई हजुरको सन्देश के?
सम्पूर्ण नगरवासी अथवा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण शिक्षक साथीहरू सबैलाई म मेरो नमस्कार भन्न चाहन्छु। र एउटा के हुन्छ भने अहिले राजनीतिक होस् या सामाजिक होस् या आर्थिक होस्, सबै कुरा सबै ठाउँमा आफू इमान्दार चाहिन्छ। इमान्दार बिना कुनै काम पनि हुँदैन। इमान्दार भयो भने त्यो आफ्नो गहना पनि हो। यसरी समाज निर्माणमा लाग्नु होला। सबैलाई एउटा दलीय भागभन्डा भन्दा पनि अलिकति समाजमा भएका ट्यालेन्टसिपहरूलाई अगाडि ल्याउने काम गर्नुहोला भन्न चाहन्छु। र यहाँ आज यहाँसम्म ल्याएर मलाई बोल्नको लागि अथवा मेरो परिचय दिनको लागि यताउता गर्नको लागि शिव भाइलाई पनि विशेष धन्यवाद, यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। कर्मका कुरामा ल्याएर केही आफूले जानेका कुराहरू अथवा नजानेका कुराहरू यसरी यसरी बोल्न मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर, हजुरलाई हाम्रो कार्यक्रमको लागि व्यस्त समयका बावजुद पनि समय प्रदान गरिदिनु भयो, हामी अत्यन्तै आभारी छौँ र हजुरसँग फेरि भेट हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।
हस् त, नमस्कार।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम अन्तिमसम्म हेरिदिनु भएको छ, हामी अत्यन्तै आभारी छौँ। एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने यसकै आधारमा हामीले विभिन्न अन्य कार्यक्रमहरू र अन्य विशेष व्यक्तिलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।